उहाँ त महिला मधु क्षेत्री पो हुनुहुँदो रहेछ। अनि उहाँलाई देख्न साथ अनि मैले टिकटक सम्झिहालेँ, सोचे झैँ जिन्दगी रहेनछ। साँच्चै हो रहेछ, जिन्दगी त सोचे झैँ हुँदो रहेछ। उहाँले पुरै वेदनामय भाषामा आफ्ना दुःख पीडाहरू सुनाउनु भयो, भावनाबाट परिचालित हुन्छन्, हो दिमागबाट भन्दा ब्रेनबाट भन्दा पनि उनीहरू हार्टबाट बढी चल्छन्।
बहकिने टाइपका हुन्छन् छिटै।
त्यसकारण उनीहरू आवेशमा निर्णय लिन्छन् र आवेशमा पछुताउँछन् भनेर भन्नेहरू पनि छन्। त्यही भएर धेरै सेलिब्रेटीहरूको प्रेमपछिको विवाह टुटेको छ भन्छन्। अब उनीहरूको मुख बुझो कसरी लगाउन सकिन्छ? अब मधु क्षेत्रीलाई पनि घमण्डको सातौँ आसमानमा पुगेको घमण्डी एटिच्युडवाली, उनकै कारण यो सम्बन्ध टुट्यो भन्नेहरूको पनि कमी छैन। अब भन्नेहरूलाई केही भन्न सकिँदैन, मुख थुन्न सकिँदैन। छ्या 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 छ्या, एउटा नारीमाथि यति निर्घिणी निकृष्ट आरोप लगाउन तपाईँहरूलाई कसले दियो? यस्तो नभन्नु होला। गल्ती कमजोरी जसको पनि हुनसक्छ, गल्ती कमजोरीको विहङ्गम समीक्षा गरेर सच्चिनुपर्छ। बुर्ज खलिफा अगाडिको त्यो शानदार फोटोले उनीहरूको जीवनलाई सदैव उत्साहित राखोस्। भोलि त्यो फोटो हेरेर अब जन्ते बाख्रो भोलि खानेछन्, झ्याइँ झ्याइँ गर्नेछन्। असारै महिनामा लगन जोगाउने हो कि उनीहरूको गीत पनि छ। अब इङ्गेजमेन्ट पो गरे त एकजना ज्योतिषीसँग वैवाहिक जीवनमा बाँधिएकी एक नायिकाले आफ्नो प्रेम सम्बन्धलाई खुलेआम मार्केटमा बजारीकरण गरिदिन्। अखबारको जमाना थियो, साप्ताहिक पत्रिकाभरि छापिन्थ्यो। अब के फाइदा भयो त?
तर मतलब त्यो कारण चाहिँ के होला भनेको मैले भन्न खोजेँ, त्यसको चाहिँ खास यो सेलिब्रिटीहरूको सम्बन्ध लामो समय टिक्दैन क्या धेरै जस्तो चाहिँ।
यस्तो हुन्छ सेलिब्रेटी। नेपालमा प्रेममा आवेश छ, उत्तेजना छ। ए प्रेम अवधिमा जुन तारा खसालिदिन्छु भन्ने, पछि अब बङ्गारा झारिदिने खालको गतिविधि हुन्छ। प्रेम एक प्रकारको उत्तेजना हो, लभ गुरुहरू त्यही भन्छन्। प्रेममा र्यासनलिजम हुनुपर्छ। मधु क्षेत्री बहिनी भनेको नेपालको प्रतिभाशाली गायिका, वा असाध्यै प्रतिभा भएको सोचे जे जिन्दगी रहेनछ भन्ने गीतबाट बढी चिनिएकी, तहल्का मचाएकी एक होनहार गायिका। मधु क्षेत्रीको जीवनमा तुफान आयो, आँधी आयो। मधु क्षेत्री आफ्नो लाइफलाई व्यवस्थित बनाउन चाहन्थिन्। पहिलो घरबार टुटेपछि उनको चाहना यही थियो कि उनले घरबार व्यवस्थित गर्न चाहन्थिन्। उनको लागि वास्तवमा भन्ने हो भने पत्नी परमेश्वर बनाउने गरी उनले पहल पनि गरेकी हुन्। तर विधिको विडम्बना भन्नुपर्छ कि उनको दोस्रो घरबारमा पनि ठुलो आँधी आयो, तुफान आयो, तनाव आयो, लफडा भयो, के के भयो भयो। अब अहिले उनी रुँदै कराउँदै फेसबुक लाइभमा आएकी छिन् र मधु अहिले सङ्कटमा छिन्। उनले 3-4 घन्टा अगाडि स्ट्याटस पनि लेखिसकेका छिन् कि उनी निकै थकित, क्लान्त र पेटमा बच्चा भएको हुनाले शारीरिक र मानसिक रूपमा उनी पुरै पीडित भएको अवस्था छ र उनले जे पनि निर्णय लिन सक्ने आशंका पनि छ। त्यसकारण मधु, तिमीले बाँचेर केही गर्नुपर्छ, जिन्दगीमा तिमीले केही गर्नुपर्छ। हरेस र चरेस दुवै नखानु है, किनभने दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। मधु क्षेत्री बहिनीले उनीमाथि हिंसा भयो, सुरेश खड्का नामक उनको पतिले उनीमाथि दुर्व्यवहार गरे, ससुराको तर्फबाट पनि ठुलो ज्यादती भयो, उनको हुर्किरहेकी एक छोरीमाथि हातपाई भयो, ब्याड टच भयो र उनी मध्यरातमा घरबाट निकालिनु पर्यो। अहिले उनी रिफ्युजी शरणार्थी क्याम्पमा भएको कुरा गरेकी छिन्। र मधु बहिनी पुरानो हाम्रो चिन्जान हो। म त्यो हैसियतमा के भन्न चाहन्छु भने हरेस पनि नखानु, चरेस पनि नखानु, नआत्तिनु। जिन्दगीमा सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। ब्राड पिट र एन्जेलिना जोलीको पनि डिभोर्स भयो। सकेसम्म मिलेर बस्नु बच्चाको भविष्यको लागि। सकिँदैन भने कानुनी रूपमा छुट्टाबिन्दी हुनु। जुन सम्बन्धले तिमीलाई एकदमै आनन्द दिन्छ त्यो सम्बन्ध कन्टिन्युस गर्नु, जुन सम्बन्धले तिमीलाई सिस्नु झैँ पोल्छ त्यो सम्बन्धलाई स्विच अफ गरिदिए हुन्छ। मेरो सुझाव चाहिँ त्यो हो। अब मैले उनलाई पहिलोचोटि भेटेको अहिले पनि म सम्झिन्छु, बिङ नस्टाल्जिक फ्ल्यासब्याकमा जान्छु, यो ऐतिहासिक कुरा पनि हो। पहिलोचोटि मैले मधु क्षेत्रीको नाम सुनेको रहेछु 77 सालतिर। मलाई एकजना साथीले त्यतिखेर हामीले सडकमा खाना खुवाउने सिलसिलामा हामी खाना खुवाउँथ्यौँ यो तिलगङ्गा क्षेत्रमा, पशुपति क्षेत्रमा। र त्यतिखेर मधु क्षेत्री आउने आज अतिथिको रूपमा उहाँको जन्मदिन मनाउने भन्नुभयो। मैले त सोचेँ उही मधु क्षेत्री पुरानो गायक, हुरीले उडाउन सकेन भन्ने गाउने मधु क्षेत्री हो कि क्या हो भन्ठाने। उहाँ त महिला मधु क्षेत्री पो हुनुहुँदो रहेछ। अनि उहाँलाई देख्न साथ अनि मैले टिकटक सम्झिहालेँ, सोचे झैँ जिन्दगी रहेनछ। साँच्चै हो रहेछ, जिन्दगी त सोचे झैँ हुँदो रहेछ। उहाँले पुरै वेदनामय भाषामा आफ्ना दुःख पीडाहरू सुनाउनु भयो। उहाँको विवाह हुँदा विवाह पछिका जीवनहरू।
थोरै सुनाउनु, उहाँले के के कुरा सुनाउनु भयो?
त्यो सबै कुरा त मैले यहाँ भन्न मिल्दैन र त्यो त्यति रुचिकर पनि हुँदैन, त्यो लामो कुरा हुन्छ। तर जे होस्, उहाँ पहिलो पतिबाट पीडित भएको, दुःख पाएको, हिंसा भोगेको अनि आर्थिक रूपमा पनि समस्या भएका विभिन्न कुरा गर्नुहुन्थ्यो। उहाँ बौद्धिक मान्छे पनि हो। अनि त्यसपछि उहाँ सिङ्गल मम बन्ने फैसला लिनुभयो, छोरी हुर्काउनु भयो, धेरै दुःख गर्नुभयो, 52 ठक्कर 53 घुस्सा खानुभयो। यसै पनि एकल महिलाहरूको लागि अथवा डिभोर्सी नारीको लागि समाजको हेर्ने नजरिया त्यति चोखो पवित्र छैन। हामी कहाँ गलत नजरियाले हेर्छन्। अब उहाँ जवान हुनुहुन्थ्यो, तर पनि उहाँका इच्छा आकाङ्क्षा, शारीरिक मानसिक आकाङ्क्षाहरू त थिए, ती जिउका तिउ थिए। ती रहरहरू साँचेर अगाडि बढ्दै जाँदा कालान्तरमा उहाँले फेसबुक टिकटकमा भेट्नुभएछ सुरेश खड्काजीलाई, जो लोकदोहोरीको पारखी हुनुहुँदो रहेछ। नेपाल आएको बेला उहाँहरूको भेट भएछ। खास गरी भन्ने हो भने कृष्ण कणेलजी नै माध्यम बनेको हो कि जस्तो पनि लाग्छ भेटघाटको लागि। र कणेलले लमीको काम गरेर त त्यो विवाह गरेको होइन भनेर पनि कतिपयले आशंका गरिरहेछ
सुरेश खड्का र चाहिँ मधु क्षेत्रीलाई मिलाउने काम कृष्ण कँडेलले गरेको भन्ने कुरा हो।
हो कि भन्ने छ। अब फेरि कृष्ण कणेलजीको विषयमा योभन्दा अगाडि आएका फन्डाहरूको विषयमा म जान चाहन्न, तर अब अहिले उहाँलाई एउटा युनिभर्सिटीले PhD दियो भन्छन् विद्यावारिधि। तर एउटा कुरा तपाईँहरूले ख्याल गर्नुहोला, नझुक्किनु होला, उहाँ एसएलसी गरे लगत्तै सेनामा छिर्नुभयो, त्योभन्दा बढी पढ्न पाउनु भएन। उहाँको जम्मा जम्मी योग्यता एसएलसी हो। उहाँले अनररी अर्थात् मानको खातिर मान त्यो यसो गिरिजाप्रसाद कोइरालालाई पनि पहिला दिएको थियो, समाजका विभिन्न उसलाई पनि दिन्छ।
केपी शर्मा ओलीलाई पनि दिनुभएको थियो।
अब कतिले त पैसै तिरेर पनि लिन्छन् रे भन्ने सुनिन्छ, अब के हो मलाई थाहा छैन। भारतदेखि जर्मनीसम्म यस्तो कामहरू चल्छ भन्ने कुरा सुनिएको छ। खैर, हाम्रो मूल प्रसङ्ग त्यो होइन। हाम्रो मूल प्रसङ्ग भनेको मधु क्षेत्री हो। मधु क्षेत्रीले तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, मधु क्षेत्री म्यारिज भनेर तपाईँले यदि युट्युबमा टाइप गर्नु हो भने सन् 2022 सेप्टेम्बरका भिडियोहरू असरल्ल देख्नुहुन्छ। धेरै त्यहाँ एकअर्काको जमेर उनीहरूले प्रशंसा गरेका छन्, तारिफको पुल बाँधेका छन्, कुनै कसर बाँकी राखेका छैनन्। पति सुरेशले भनेका छन्, मैले त देवी भगवती जस्तो राम्री, असल, सहनशीला, सुशीला, गुणवती, शीलवती होइन, सौभाग्यवती नारी पाएँ, श्रीमती पाएँ, उनले यो भनेका छन्। अब एकातिर अर्कोतिर फेरि मधुले भनेकी छिन्, मैले त देवता जस्तो पति पाएँ, वाह मेरो भाग्य कति राम्रो रहेछ, मेरो पहिलो सम्बन्ध टुट्यो केही भएन, दोस्रो सम्बन्धमा त मैले पति परमेश्वर पाएँ भनेर उनले असाध्यै खुसी व्यक्त गरेकी छिन्। हो, मधुले हिजो लाइभमा आउँदा यही कुरो व्यक्त गरेकी थिइन् कि त्यत्रो प्रशंसा गरेको विवाहताका भिडियोहरू अहिले पनि छ, सामाजिक सञ्जालमा हराउँदैन। त त्यस्तो पतिको बारेमा मैले नेगेटिभ भन्दा मलाई नै नैतिक रूपमा सङ्कट हुने भयो, मोरल क्राइसिस हुने भयो। त्यसकारण म बोल बोल बाछा मुखभरि पानीको स्थितिमा पुगेँ, किम कर्तव्य विमूढ भएँ, अर्थात् भाषा यही नभए पनि भाव यही थियो। यस प्रकारको उहाँलाई धर्म सङ्कट परेको कुरा मधुबहिनीले गर्नुभएको छ।
सर, मधुजीले पहिलो विवाह चाहिँ मधुजीको चाहिँ असफल भइसकेपछि दोस्रो विवाह चाहिँ त्यो चयन गर्ने कुरामा कतै कमजोरी भएको त होइन नि मधुजीको? के हो सर पति चयन गर्ने कुरामा?
अलिकति हतपतका निर्णयहरू कहिलेकाहीँ लतपत हुन्छन्। अब चयन गर्ने कुरामा बुद्धिमत्ता देखाउनुपर्छ। कहिलेकाहीँ के भइदिन्छ भने बाई the way तपाईँले एउटा बडो सुविचारित ढङ्गले निर्णय लिनुहुन्छ, त्यो निर्णय चाहिँ वस्तुवादी भइदिएन, आवेशमा लिएको भयो भने तपाईँलाई जीवनभर घाटै घाटा बनाउँछ। अक्सर सेलिब्रेटी कलाकारहरू कलिलो मनको होइन, नरम मनका हुन्छन्, उनीहरू भावनाबाट परिचालित हुन्छन्।
बहकिने टाइपका हुन्छन् छिटै।
हो, दिमागबाट भन्दा ब्रेनबाट भन्दा पनि उनीहरू हार्टबाट बढी चल्छन्। त्यसकारण उनीहरू आवेशमा निर्णय लिन्छन् र आवेशमा पछुताउँछन् भनेर भन्नेहरू पनि छन्। त्यही भएर धेरै सेलिब्रेटीहरूको प्रेमपछिको विवाह टुटेको छ भन्छन्। उहाँहरूको त भेट भएकै कति थियो र, एकैछिनमा भेट भयो। या त कसै कसैले ट्रोल बनाएको देखेँ मैले, नगरकोटमा भेट भयो, धुलीखेल के अरे लगनखेलमा गाडी चढियो, धुलीखेलसम्म जाने भनेको नगरकोट पो पुग्यो, त्यहीँ प्रेम भयो, यतै आएर विवाह गरियो भने जस्तो भयो अरे क्या।
अहिले नेपाली समाज चाहिँ कस्तो छ भन्दाखेरि जस्तो विशेष गरी महिलाको हकमा चाहिँ होइन, एउटा विवाह असफल भइसकेपछि फेरि अर्को विवाह नै असफल हुनुमा चाहिँ महिलाकै कारण देखाउँछन् कि होइन, यो महिला चाहिँ गतिलो नभएर चाहिँ यस्तो भएको हो भन्ने गर्छन्। यसमा चाहिँ तपाईँको धारणा के छ?
अब भन्नेहरूको मुख बुझो कसरी लगाउन सकिन्छ? अब मधु क्षेत्रीलाई पनि घमण्डको सातौँ आसमानमा पुगेको घमण्डी एटिच्युडवाली, उनकै कारण यो सम्बन्ध टुट्यो भन्नेहरूको पनि कमी छैन। अब भन्नेहरूलाई केही भन्न सकिँदैन, मुख थुन्न सकिँदैन। तर एउटा यथार्थ कुरो चाहिँ के भयो भने नि, तपाईँ प्रष्ट हुनुहोस्, जस्तो मधु क्षेत्रीको जीवनमा जुन तुफान आँधी सुनामी आयो, अब मधुले भनेकी छिन् उनले आत्महत्याको कोसिस समेत गरिन्, पटक पटक पासोमा झुन्डिने कोसिस गरिन् तर असफल भइन्। मधु बहिनी, म तपाईँलाई भन्छु, हरेस र चरेस दुवै नखानुहोस् है। तपाईँले हिम्मत हार्नु हुँदैन, हौसला बुलन्द राख्नुपर्छ। तपाईँले उत्साहलाई कम गर्नु हुँदैन। तपाईँ भनेको केही गर्न जन्मिएको नारी हो। अब सुरेशजीलाई पनि मेरो भनाइ के छ भने तपाईँले समय आएपछि बोल्छु त भन्नुभयो, के बोल्ने त? अहिले बोल्नु पर्यो। पानी जिब्रिएपछि खसीको भुत्वा भुत्वाउँदैन। यो समयभन्दा उपयुक्त अर्को समय हुनै सक्दैन। तपाईँ बोल्ने यही समयमा बोल्नुहोस्। यदि तपाईँ र तपाईँको बुवा अथवा तपाईँको आमाबाट मधु र उनको छोरीमाथि ज्यादती भएको छ भने स्वीकार्नु, सरी भन्नुहोस्, प्रमाणसहित आइदिनु पऱ्यो कि मधुजी पनि होइन भने मधुजीले नाटक गरेको, नौटङ्की गरेको, पब्लिक सिम्पथी लिन खोजेको वा तपाईँको सम्पत्ति नै हडप्न खोजेको भनेर तपाईँका शुभचिन्तकले आरोप लगाइरहेको बेलामा यो हो भनेर प्रमाण ल्याइदिनु पऱ्यो। दुवैले दुवैलाई दोषी देखाउने प्रमाण ल्याउनु पऱ्यो कि त दुवैजना मिल्नु पऱ्यो। मिल्नु नै सबभन्दा राम्रो औषधि हो। जस्तो हिमेश र मेघा पनि प्याचअप गरेर अगाडि बढ्ने दिशामा अगाडि बढिरहेका छन्। मधुजी, सुरेशजी, तपाईँ र आफ्नो दाम्पत्य जीवन सकेसम्म जोगाउनुहोस् छोरीको भविष्यको लागि। मधुको पनि पेटमा सुरेशजीको प्रेमको नासो हुर्किएको भन्ने कुरा छ। तपाईँहरू उत्तेजित नहुनुहोस्। अब अनेक कुराहरू त्यहाँ मेन उनीहरूको सम्बन्धमा सङ्कट आउनुको कारण त वास्तवमा आर्थिक तनाव हो कि फिनान्सियल क्राइसिस हो कि, किनभने अब त्यहाँ मधुले भनेअनुसार सुरेशजीको आर्थिक अवस्था त्यति गतिलो थिएन। त्यहाँ घर भए पनि उनी एनआरएनको हैसियतमा भए पनि अब आरोप लगाउनेको मुख कहिले टाल्न सकिँदैन, किनभने कतिपयले भनेका छन् उनी करोडौँ रुपियाँ डिभोर्सपछि लिएर नेपाल आउनेछन्, मस्तीको जिन्दगी बाँच्दैछन्। छ्या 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 छ्या, एउटा नारीमाथि यति निर्घिणी निकृष्ट आरोप लगाउन तपाईँहरूलाई कसले दियो? यस्तो नभन्नु होला। गल्ती कमजोरी जसको पनि हुनसक्छ, गल्ती कमजोरीको विहङ्गम समीक्षा गरेर सच्चिनुपर्छ।
भनेपछि अहिले अर्को एउटा चर्चाको विषय छ, चर्चित गायिका अस्मिता अधिकारीको विवाहको विषय। उहाँको चाहिँ बुर्ज खलिफा अगाडि तपाईँको इङ्गेजमेन्ट भएको छ होइन, चुम्बनसहित। यो विषयलाई चाहिँ तपाईँले के रूपमा लिनुभएको छ उहाँको इङ्गेजमेन्टलाई?
एकदम भव्य फोटो आएछ मिडियामा। वाओ, बुर्ज खलिफा संसारकै अग्लो टावरमध्ये एक, त्यहाँ गएर उनीहरूले भव्य सेल्फी खिचेछन्। अहिले त्यो मार्केटमा यत्रतत्र सर्वत्र त्यो फोटो एकदम भाइरल भइरहेछ। नहोस् पनि किन, असारे मासमा सिमसिमे झरी टाइपको गीत गाएर त्यो जोडी हिट भयो महेश काफ्ले र अस्मिताको। दुई अधिकारी गायिकाहरू हमेसा ल्यामलाइटमा रहे। एक समीक्षा अधिकारी आफ्नो पारिवारिक कारण पनि हो र अर्को अस्मिता। अस्मिता साँच्चै अद्भुत गायिका हुन्। मलाई उनको अब जस्तो टाढा भए पनि यो गीत पनि धेरै मनपर्छ। यस्ता धेरै छन् उनका, दर्जनौँ हिट गीत दिएको छ यो जोडीले।
थुप्रै गीतहरू छन्,
र यिनीहरूको प्रेम एकदम गुपचुप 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 चलेको रहेछ। त्यो राम्रो नि, प्रेम चल्नु। म त अब प्रेमको अनुभव नभएको मान्छे, तर लभ गुरुहरूले भन्छन् यो जति छोपियो त्यति मिठास हुन्छ अरे के यसमा। अब गर्नेलाई थाहा होला, म विलियम सेक्सपियरको चेलो परिनँ। यो लैला मजनु जस्तो, यो रोमियो जुलियट जस्तो, यो हिर रान्झा जस्तो भाग्यशाली जोडी। भाग्यशाली मैले किन भने हरेक प्रेम जोडीको प्रेम सफल हुन्छ भन्न सकिँदैन र प्रेम सफल विवाहमा हुन्छ भन्न पनि 100% ग्यारेन्टी लिनु हुँदैन।
सक्दैन। कतिपयको त इङ्गेजमेन्ट पछि पनि तपाईँको चाहिँ अब टाढा भएको अथवा छुट्टिएको अवस्था पनि छन्।
त्यस्तो अशुभ नहोस् न। यहीँ पनि भयो नि, मेलिना राई बहिनीको भएन र। मेलिना राई बहिनीलाई वाओ भनेर हामीले शुभकामना दिए होइन, हामीले मिठाई बाँडे होइन। मैले मेलिना राईको विवाह हुने भयो भनेर मेरो तर्फबाट 20 कप चिया यहाँ फ्रीमा साथीहरूलाई खुवाएको थिएँ खुसी भएर। तर मेरो खुसी क्षणिक भएर टिक्नै सकेन। केही समयपछि त्यो तुफानले उडाए जस्तै उडायो, इङ्गेजमेन्ट ध्वस्त भयो। करिश्मा कपुर र अभिषेक बच्चनले रिङ साटेका थिए, औँठी साटासाट। त्यो भनेको अब विवाह पक्का भयो भनेर इङ्गेजमेन्ट गरेको, हामी कहाँ टिका टाला गरे भन्छौँ। त्यो सम्बन्ध टुक्रियो, पछि ऐश्वर्या रायसँग भयो, यो दुनियाँलाई थाहा छ। त्यति मात्रै होइन, यस्ता धेरै कुराहरू छन्। तर म चाहन्छु यो जोडी युग युगसम्म रहने, मुना मदन जस्तो, लैला मजनु जस्तो, हिर रान्झा जस्तो रहोस्, कसैको आँखा नलाओस्, चखेवा जोडी जस्तो, परेवा जोडी जस्तो, मलेवा जोडी जस्तो, आहा ढुकुर जोडी जस्तो होस्। र बुर्ज खलिफा अगाडिको त्यो शानदार फोटोले उनीहरूको जीवनमा सदैव उत्साहित राखोस्। भोलि त्यो फोटो हेरेर अब जन्ते बाख्रो भोलि खानेछन्, झ्याइँ झ्याइँ गर्नेछन्। असारै महिनामा लगन जोगाउने हो कि उनीहरूको गीत पनि छ। अब इङ्गेजमेन्ट पो गरे, तर विवाह कहिले हो भन्ने घोषणा गरेका छैनन्। त्यो घोषणा होला, उनीहरूले विवाह गर्ने फैसला चाहिँ गरे, यति बुझौँ हामी। तर त्यसको लिगल कुनै बाध्यता हुँदैन। फेरि भोलि यताउता भयो भने पनि यताउता नहोला, नहोस्, किनभने महेश काफ्ले पनि धेरै मेहनती, श्रमजीवी, एकदम राम्रो सुन्दर गाउने मान्छे हुन् क्या। महेश काफ्लेको पनि गायकी अद्भुत छ। थेरापी हो जसले पशु पक्षीमा पनि सकारात्मक असर पार्छ।
असर पार्छ।
गाईले पनि राम्रो दुध दिन्छ सङ्गीत मिठो सुन्यो भने भन्ने कुरा छ। अब करेसाबारीका फलफुल तरकारीहरू पनि सप्रिन्छन् भन्छन्। सङ्गीतमा त्यस्तो तागत हुन्छ अरे के, जबरजस्त तागत। त्यही भएर मैले भन्न खोजेको कुरा के हो भने अस्मिता, तिमी भाग्यमानी रहेछौ, महेश जस्तो जीवनसाथी पायौ। हुन त हाहाकार गर्नुपर्ने, के गर्नुपर्ने, म एउटा कुरो भन्छु, अहिले एकजना ज्योतिषीसँग वैवाहिक जीवनमा बाँधिएकी एक नायिकाले आफ्नो प्रेम सम्बन्धलाई खुलेआम मार्केटमा बजारीकरण गरिदिन्। अखबारको जमाना थियो, साप्ताहिक पत्रिकाभरि छापिन्थ्यो। अब के फाइदा भयो त?
एउटा मतलब त्यो कारण चाहिँ के होला भनेको मैले भन्न खोजेँ, त्यसको चाहिँ खास यो सेलिब्रिटीहरूको सम्बन्ध लामो समय टिक्दैन क्या धेरै जस्तो चाहिँ।
यस्तो हुन्छ सेलिब्रेटी। नेपालमा प्रेममा आवेश छ, उत्तेजना छ। ए प्रेम अवधिमा जुन तारा खसालिदिन्छु भन्ने, पछि अब बङ्गारा झारिदिने खालको गतिविधि हुन्छ। प्रेम एक प्रकारको उत्तेजना हो, लभ गुरुहरू त्यही भन्छन्। प्रेममा र्यासनलिजम हुनुपर्छ, उमेर परिपक्व, सबै चिज हेरेर आर्थिक, सामाजिक, सांस्कृतिक पक्ष लेखाजोखा गरेर ज्योतिषशास्त्रीय आधार पनि हेर्नुपर्छ। जस्तो लगनखेलमा भेट्यो, नगरकोटमा कुरो मिल्यो, अनि धुलीखेलमा आएर बिहा गर्नु हुँदैन।
आएर बिहा गरे।
चिना कुण्डली देखाउनु पर्यो, दुईटाको बिचमा सबै कुरा जुराउनु पर्यो, साइज जुराउनु पर्यो, अभिभावकको स्वीकृति लिनु पर्यो। अक्सर गन्धर्व विवाह भन्छ नि, यो भागीभन्दा माघी विवाह किन टिक्छ त, एरेन्ज म्यारिज किन टिक्छ लभ भन्दा त्यसमा अभिभावकको जिम्मेवारी हुन्छ, आफ्नो जिम्मेवारी भन्दा पनि। यो टेकन फर ग्रान्टेडमा जानु भएन क्या। जस्तो हुन त हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर हर्क के अरे बालेन शाहजीको पनि प्रेम विवाह अरे होइन, उहाँ अब मधेसी मूलको हुनुहुन्छ। इनफ्याक्ट भन्दा उहाँ शाह भन्नाले रोयल भन्दा पनि तेली शाह हो, र उहाँको श्रीमती चाहिँ अब काफ्ले नै हुनुहुँदो रहेछ संयोगले।
मधेसी छ हो।
अब उहाँको सुमधुर प्रेम जोडी हेर्नुहोस् त, क्या सुहाएको, क्या गजब छ। हुन त यहाँ आफ्नो श्रीमती नै गायब गर्ने माननीय सांसद छन्, एउटा फोटो पनि आउँदैन, कहीँ सार्वजनिक हुँदैन, त्यस्ता पाखण्डीहरू पनि भएको ठाउँमा अब महेशले किन यो प्रेम सम्बन्ध लुकाए यत्रो वर्षसम्म? तिमीहरूलाई देखाउनु भने बजारमा रमिता देखाउनु, आज रमिता छ, ल महेश र अस्मिताको प्रेम जोडी यहाँ जम्या छ हेर्न आउनु भनेर कटुवाल शैलीमा ढ्वाङ ठोक्नु यो हुनै सक्दैन, यो गलत कुरा हो।
भनेपछि अन्तिममा तपाईँले अस्मिता र महेश काफ्लेलाई चाहिँ सल्लाह दिँदा सुझाव दिँदा के दिनुहुन्छ?
होइन, उनीहरूको जीवन एकदम राम्रो होस्, फलोस् फुलोस्, मुना मदन जस्तो होस्, मैले भनिहालेँ, कसैको आँखा नलागोस् उनीहरूको बिचमा।
ल ल।
अब हुन त हेर्नुहोस्, रचना रिमाल कति राम्रो गायिका, उनको बाँकी छ क्यारे है। अब एलिनाले विवाह बन्धनमा आफूलाई बाँधिन्, अब एलिनाकै कन्ट्रोभर्सी ल्याउन खोजेका थिए, अब मधुबो देखिहाल्नुभयो, अब रवि ओडको कुरा गर्नुभयो, कतिको एकदम सुमधुर सफल भएर गयो। अब नायककै कुरा गर्ने हो भने भुवन केसीदेखि निखिल उप्रेतीसम्मको उतार चढाव तपाईँलाई थाहा छ। यो के छ, के तत्त्व छ, के प्रेत मसान जाग्छ कुनी सम्बन्धलाई खराब बनाइदिइहाल्छ। यो के हुन्छ भने एउटा आगो भयो अर्को पानी, अर्को पानी भयो एउटा आगो हुनुपर्छ, यो चिसो तातोको समन्वय हुनुपर्छ। दुइटै आगो आगो भएपछि खरानी र कोइला हुन्छ, दुइटै पानी भएपछि बढाएर लान्छ, दुइटै शीतल पनि हुनु भएन, आवेशमा पनि आउनु भएन। त्यसैले अब प्रेमको अवधिमा के के न सपनाको राजकुमार भइदिने, पछि त यही गुइठेर चुक ढिकचुक म्युजिक आउँदैन उनीहरू हिँड्दा, यस्तै हुन्छ। तपाईँ हामी हिँड्दाखेरि जे हुन्छ त्यही हुन्छ होइन। त्यसैले गर्दा जिन्दगी भने यथार्थ छ। जीवनको दुईवटा मात्रै शाश्वत पक्ष छ, जन्म र मरण। यो फिक्स छ तर रहस्यमय छ। तपाईँ कहिले जन्मिने ब्रह्माजीलाई निवेदन हालेर धरतीमा जन्मिआएन, कहिले जाने तपाईँको बसमा छैन। भगवान्ले जुन दिन चाहनुहुन्छ त्यो दिन एलन मस्क पनि पृथ्वीमा एक सेकेन्ड पनि रहन सक्दैन। त्यो दिन एउटा भिखारी पनि हाँसी खुसी जानुपर्छ, यही हो। र अस्मिता र महेश
हस्, धन्यवाद।